ओइ जनता रे।
के?
सिलगढीमा त पानी परेर पहिरो गएर बर्बाद भएछ त हौ।
होइन ल।
बाटोहरू भत्केर खत्तम भएछ सिलगढी त।
ला, खत्तम भएछ त है, साँच्ची नै?
बित्थामा हो क्या अन्त, साँच्ची नै त। बित्था कुरा गर्छु कि म कहिले तँलाई?
मान्छेहरू पुरा मऱ्यो होला है।
अन्त त्यो पहिरो गएपछि मान्छेहरू मर्दैन? कस्तो कुरा गर्छौ?
गिदी खराब भइजा, खराब भएको बेलामा अब यति बेला डकुमेन्ट्स चाहिएको बेलामा डकुमेन्ट्स पनि छैन। नानी ताला पनि लाएर मरेपछि यो घोप्टे कहाँ मरे नि? छ्या, तेरि खाऊ।
पापा!
यो मुन्टिस कुकुर।
किन गनगनिरहेको? सुन्नु न।
भन्न।
सिलगढीमा त नि पहिरो चलेर खत्तम भइसक्यो अरे पानी परेर हो। हिजोदेखि पानी परेको अरे, अनि बाटोहरू पनि चुँड्यो अरे। अब बाटो बनाउनु 2 महिना 3 महिनाहरू लाग्छ अरे। बाटो चुँडेर खत्तम। अब हामीले सिलगढीहरू कसरी जानु, ओहोरदोहोर कसरी गरिरहनु अब?
सिलगढीमा चाहिँ पानी परेर चाहिँ पहिरो चलेको।
पहिरो चलेर मान्छेहरू पनि कति मऱ्यो अरे।
के कसले भन्यो नानी?
कलुवाले।
त्यस्तो मान्छेको कुरामा पत्याउँछु? दिमाग रिस उठेको बेलामा तँ चाहिँ दिमाग हेर्नु भयो नानी, आमालाई डकुमेन्ट हराएको बेलामा नि रिस नउठाइ बसै, रिस नउठाइ, रिस नउठाइ। सिलगढीमा कहिले चाहिँ पहिरो चल्छ? सिलगढी त यस्तो सम्म परेको बोल्छ त हौ नानी, पानी पर्छ मजाले झ्याउ झ्याउ। अब पहिरो चलोस् भनेर कहाँनिर चलोस्? हाम्रो पो यस्तो पाहाड हुन्छ, सिलगढी त यस्तो हुन्छ, माटो नै भुइँमा हुन्छ, पानी चाहिँ त्यहाँ त कुवा पो हुन्छ, कुवा।
हो अरे, कलुवाले त भनेको मलाई।
होइन हौ, कुवा पो हुन्छ त्यहाँनिर त भाइ।
हो अरे।
बाउ त सिधै, बाउ त बाठो छ त हौ, छोरा त किन पो लाटो जन्मियो? म त डाउट लाग्छ नि हौ, पुरा डाउट लाग्छ नि हौ।
किन हौ?
सिलगढीमा कहिले पानी त्यो के अरे पहिरो चल्छ नि त लाटा?